उषा शेरचन कविता, मुक्तक, गीत र कथा विधामा सिर्जनारत स्रष्टा हुनुहुन्छ। विक्रम सम्वत 2012 भदौमा पोखराको नालामुख गणेश टोलमा उहाँको जन्म भएको हो। उहाँका नजन्मेका आस्थाहरू, अक्षरहरूको शिविरबाट, सर्वकालीन पीडा र जागृतिको शङ्खघोष आदि कृतिहरू प्रकाशित छन्। यसैगरी अभिप्सा, सञ्चयन र मेरो माटो मेरो गीत उहाँद्वारा रचिएका गीती एल्बम हुन्। चन्द्रमा डोर्‍याउँदै आँगनीमा। पोखरामा जन्मे पनि हाम्रो पुर्खौली थलो मुस्ताङको छैरो थाक खोला हो। हाम्रा बाजे भीमबहादुर थकाली समाजका मुखिया हुनुहुन्थ्यो। उहाँ सितार र तबला वादनका साथै चित्रकलामा समेत सिद्धहस्त हुनुहुन्थ्यो। मनाङ मुस्ताङबाट विदेश जाने र फर्कनेहरूले हाम्रै घरमा पैसा र सामान राख्ने हुनाले हाम्रो घर बैंक जस्तै थियो। बाजे योग र वेदान्तका पनि ज्ञाता हुनुहुन्थ्यो। शारीरिक रूपमा पनि उहाँ असाध्यै राम्रो र तन्दुरुस्त। मनाङतिर उहाँलाई त्यसै त यति राम्रो मान्छे, घाँटीमा एउटा गाँड भइदिएको भए झन् कस्तो हुन्थ्यो होला भन्थे रे। त्यो बेला त्यहाँ गाँडलाई विशेष सौन्दर्य मानिँदो रहेछ। हाम्रो घर नजिकै चौबाटामा बर पिपलका ठुला ठुला रुख थिए। पिपलको रुख त चारैतिर मुख भए झैँ अनौठो खालको थियो। त्यहाँ चौतारो र धारो पनि थियो। आमाले भाइबहिनी खेलाउन मलाई त्यही चौतारातिर पठाउनुहुन्थ्यो। म त्यता गएपछि हामी खेलमा मस्त हुन्थ्यौँ र आमाले बोलाएपछि मात्र फर्कन्थ्यौँ। पहिलोपल्ट घरमा धारो हाल्दा, बिजुली बल्दा म खुब दङ्ग परेकी थिएँ। बत्ती नभएका बेला रातको आकाश हेर्न मलाई खुब रमाइलो लाग्थ्यो। खास गरी अँधेरी रातमा माथि माथि चमचम चम्किरहेका तारामण्डल जति हेरे पनि म अघाउन्नथेँ। चन्द्रमाको कलाले त्यसै गरी मेरो मन हर्थ्यो। म आकाशको चन्द्रमा हेर्दै आँगनको वल्लो छेउबाट पल्लो छेउ पुग्थेँ। चन्द्रमा पनि मसँग हिँडिरहे झैँ लाग्थ्यो। म चन्द्रमालाई दोहोऱ्याउँदै अझै पर पर जान्थेँ। चन्द्रमा अझै मेरै साथमै छ जस्तो लाग्थ्यो। पछि पो थाहा पाएँ, चन्द्रमा जहाँको तैँ भए पनि म हिँडेर पो त्यस्तो भ्रम परेको रहेछ। त्यो मिठो भ्रम सम्झँदा अहिले पनि मलाई रमाइलो लाग्छ। सामुन्नेमै रहेको अजङ्गको सेतो हिमाललाई बादलले ढाक्दा पनि म यस्तै आश्चर्यमा पर्थेँ। जङ्गल जङ्गल चहार्दै हामी अङ्गेरी, ऐसेलु जस्ता फलफुल खान्थ्यौँ। लुगा धुन पोकन्दी कुवा धाउँथ्यौँ। त्यहाँ नागहरू र्याउँ र्याउँ गरिरहेका हुन्थे, तैपनि तिनले कसैलाई हानि पुर्याउँदैनथे। हामी फिर्के खोलामा बाँध बाँधेर रहमा पौडी खेल्थ्यौँ। एकपल्ट वनभोज गएका बेला याम्दी खोलामा रोशनी बहिनी र म डुब्यौँ। पौडी खेल्दा खेल्दै हामी गहिरो रहमा डुबेका थियौँ। ज्यानको मायाले हामी साह्रै भयभीत भयौँ। साथीहरू पनि डरले थुरथुर भए। धन्य हामीसँगै गएको काम गर्ने केटाले हाम्रो ज्यान बचायो। हामी फेवा किनारतिर पनि वनभोज जान्थ्यौँ। त्यस बेला पनि एकपल्ट म तालको पानीमा डुबेकी छु। यो घटनापछि मैले कहिल्यै पौडी खेलिनँ। छोरीलाई पढाउने चलन बिस्तारै सुरु भए पनि कोर्सभन्दा बाहिरका पुस्तक पढे भने छोरी बिग्रन्छन् भन्ने अभिभावकको धारणा थियो। त्यसमा पनि उपन्यास पढे भने त छोरी खत्तम भयो भन्ने ठानिन्थ्यो। मलाई भने बाहिरी किताब पढ्न खुब रहर लाग्थ्यो। इन्दिरा भन्ने मेरी एकजना साथीले त्यस्ता किताब मलाई पढ्न दिन्थे। म त्यस्ता किताब पाठ्यपुस्तकको चाङको बीचमा लुकाएर राख्थेँ र लुकी लुकी पढ्थेँ। सुम्निमा, आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्, मानव जस्ता पुस्तक मैले त्यही बेला पढेकी थिएँ। पछि दाई कृष्ण भट्टचनले पनि किताब किनेर ल्याउन थाल्नुभयो। त्यसपछि मैले अझ नयाँ किताबहरू पढ्न पाएँ। हाम्रो स्कुलमा चेतन कार्की दाईले एउटा जिउँदो जङ्गबहादुर, कोही किन बर्बाद होस्, आत्मा बेचेको छैन जस्ता नाटक प्रदर्शन गर्नुभएको थियो। हामी रिहर्सलदेखि नै लुकी लुकी ती नाटक हेर्ने गर्थ्यौँ। केटाले नै केटीको पनि भूमिका निर्वाह गर्ने त्यस बेलाको चलन तोड्दै हिन्दू, कर्मा र निलम दिदीहरूले ती नाटकहरूमा अभिनय गर्नुभएको थियो।